श्रीनिवासी रामानुदासी।
ल होइन त, श्रीमन नारायण।
ल हो, जय श्रीमन नारायण।
ल जय श्रीमन नारायण।
ल हुन्छ ल है।
ल ल हजुरले बाँडिदिनु भयो भने नि उहाँले लगेर बेचिदिनुहुन्छ भयो
ए ल
त्यो अलिकति फिनिसिङ चाहिँ अलिक राम्रो खालको आउनुपर्छ कि त्यसलाई। होइन, घरमा पाल्न त भइहाल्छ, त्यो चाहिँ फेरि मान्छेले चाहिँ बजारमा चाहिँ अलिक हुन्छ नि त।
आशीर्वाद लागोस्, छिट्टै छिट्टै एउटा छोरो चाहिँ पाउनु भयो होइन त? छोरो चाहिँ चाहियो एकदमै। पितृलाई पनि आशीर्वाद दिउन्, भगवान्ले पनि एकदम।
होइन त।
राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्।
Everyone, welcome to another vlog, welcome to Shriman vlog. Shriman भ्लगमा चाहिँ तपाईँहरूलाई धेरै धेरै स्वागत छ। के छ सन्चै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। आज धेरै पछि चाहिँ आज नयाँ भ्लग लिएर आइरहेको छु होइन। आज मेरो गेटअप कस्तो देखिरहेछ कमेन्ट गर्नुहोस्। चेन्नई एक्सप्रेस कस्तो देखिरहेछ। आज चाहिँ हामी माथि शान्तिधाम जान लागिरहेको छौँ होइन। शान्तिधाम भनेको चाहिँ यता बद्रीनाथ मन्दिर, बद्रीनाथ मन्दिरहरू चाहिँ इन्डियाको चाहिँ यता प्राण प्रतिष्ठा गरेको इन्डियाको बद्रीनाथको डुप्लिकेट यता प्रतिष्ठा गरेको होइन। एकदम राम्रो छ। तपाईँहरूलाई चाहिँ श्रीमन भ्लग के कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला होइन। र मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ आज चाहिँ कि अब बिहानको चाहिँ लगभग अहिले बिहानको अहिले लगभग 9 बजिसकेको छ होइन। अहिले लगभग अब दिउँसो चाहिँ गर्मी हुँदैछ होइन, गर्मी चढ्दैछ। अनि दिउँसो चाहिँ अब अलिकति बाक्लो लुगाहरू लगाएर हिँड्दाखेरि चाहिँ एकदम पसिना आउने भइसक्यो होइन। त्यही भएर चाहिँ अलिकति पातलो अब जाडोको लुगा फालेर चाहिँ अब बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै अब चाहिँ गर्मीका लुगा चाहिँ सुरु गर्ने बेला भइरहेको छ है। अहिले चाहिँ एकदम चिसो चिसो भइरहेको छ। अहिले चाहिँ बिहानलाई चाहिँ हल्का चिसो चिसो छ, तर दिउँसो एकदम घाम छ होइन। ल यस्तै हो। अब चाहिँ हामी माथि शान्तिधाम जान लागिरहेको छौँ होइन। माथि जानलाई चाहिँ बाइक रेडी, गेट रेडी छ। अनि ओइ ओइ गर्न ओइ ल ल ल
कुकुरको ल्याङ्ग्वेज,
कुकुरको ल्याङ्ग्वेज होइन। ल अब जाने नि त,
कुकुरको कोरियन ल्याङ्ग्वेज।
कोरियन ल्याङ्ग्वेज होइन, कोरियन खसी।
अलिक उबड खाबड छ यति अहिले बिग्रेर होला, बर्खा त आइँदैन यहाँ। फेरि उतापट्टि अर्को बाटो जानुपर्छ है जाँदाखेरि। त्यो वृद्धाश्रम होइन, यहाँको यो संस्कृत पढाउने ल्याइ त देखाउ त। ल यहाँबाट यो चोकमा भयो, अलि माथि ठाडो पारेर ल।
जान्छु जान्छु।
त्यो अस्तिको वर्कसपको उयो थियो नि जाहेर क्या, त्यसले चारजना हात लिएर आएको थियो पछाडि। आमा म त फुत्रुकै उठाएर पछाडि पछाडि वहाँ माथि झन्डा पार्क डेन्जर हो नि त।
ऊ त डेन्जर मान्छे हो नि, डर लाग्थ्यो मलाई त। म जुत्ता किनिदिन गएको थिएँ कि,
जुत्ता किनिदिनु गएको थिएँ यहाँ टिबेट गएको चाहिँ त्यो त।
यस्तै हो लाइफ, सबैलाई छोडिदिँदै गइन्छ अनि लास्टमा आफै जाने दिन आउँछ। लाइफ नै यस्तै रहेछ क्या। वाउ, यहाँ पो रमाइलो छ। काभ्रेस्थली। माया गर्ने
अब हामी बुढा नीलकण्ठ त्यो अस्ति कामाख्या मन्दिर गएको थियो, त्यस्तै खालको यहाँ आउनु पुरै उकालै उकालो छ त्यहाँनिर।
त्यो भन्दा पनि रमाइलो छ।
रमाइलो। त्यहाँभन्दा यहाँ नजिक देखिन्छ नि, त्यहाँ त टाढो हुन्छ। आज तिम्रो कुहिरो लाएर हो कि नत्र बवाल देखिन्छ राति चाहिँ।
होइन, आज राम्रो देखाएको छ।
क्लियर हो, कुहिरो लाएर चाहिँ।
यता चाहिँ साङ्ले टार
ल ल
बवाल भएको छ बाटो पनि। प्लिज ध्यान दिएर चलाउनु होला है।
ध्यान दिएर चढाउनु तारकेश्वर माथि छ होइन। सायद अब यो हाम्रो यो वर्षको अन्तिम भ्लग हुन्छ कि जस्तो।
किन किन देवस्थान हो क्या यो, देवस्थान,
देवीस्थान है यो, देवस्थली कि देवीस्थान?
देवस्थान, देवी स्थान भन्छ क्या।
देवी स्थान, देवी
अँ अँ
बाख्रा पुऱ्याउनु हो त यार, झन्डा पार्क नजिक है।
तामाङहरूको बस्ती छ क्या माथि पहिल्यैदेखि,
ए झन्डा पार्कमा
झन्डा पार्कभन्दा मुनि थियो पहिला। अब अहिले म जहाँ गएको छैन, थाहा छैन। एकचोटि गएको, मेरो साथीको मामा थियो, एकचोटि गएको थियो, ऊ त्यहीँ मुनि त हो नि।
तल आएर आमालाई मैले
त्यही हो, यही हो क्या देवस्थान भनेपछि।
आयो बद्रीनाथ धाम, भाइरल शान्ति धाम, त्यही हो, भाइरल छ त।
कस्तो भाइरल हामी जानु पर्ने चाहिँ ऊ त्यहाँ हो। माया लाग्दछ साउली सम्झन्छु छिनछिन।
चरण की धूल ले लूँ मैं। हामी चाहिँ शान्तिधाम मन्दिर आइपुग्यो होइन। एकदम ऐतिहासिकै भइसक्यो यो मन्दिर चाहिँ, एकदम एकदम भाइरल के। इन्डियाको बद्रीनाथ जान नसक्ने मान्छेले चाहिँ यहाँ नेपालमा चाहिँ बद्रीनाथको चाहिँ दर्शन गर्न पाउन् भनेर चाहिँ यो मन्दिर बनाएको हो होइन। इन्डिया जान नसक्ने मान्छेकोहरूलाई चाहिँ यो चाहिँ नेपाल के बद्रीनाथ मन्दिर हो है। यो नेपालको बद्री तीर्थस्थल त्यही त, इन्डियाको तीर्थ जान नसक्ने मान्छेले यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ।
त्यस्तो होइन कि यो तीर्थ हो के, नसक्ने।
हिँड्न नसक्ने गर्न नसक्नेहरूको लागि चाहिँ तीर्थको रूपमा चाहिँ प्रसिद्ध छ, एकदम प्रसिद्ध है। ल ल यसोमा त जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। ठ्याक्कै बद्रीनाथकै हिसाबले त्यहाँ जे जे छ यहाँ पनि त्यही त्यही छ है। त्यहाँनिर श्राद्ध गर्ने ठाउँ छ, यहाँ पनि श्राद्ध गर्ने ठाउँ छ, यता धाराहरू छन्, धारा देखाउ त। श्रीमन्नारायण। गाइज अहिले चाहिँ हामी यहाँ शान्तिधाममा छौँ होइन। अहिले चाहिँ यो चाहिँ भगवान् कुमार कार्तिकेयको मूर्ति हो होइन। अब यसपछि यतापट्टि चाहिँ यो चाहिँ स्तम्भ हो होइन, विष्णु भगवान्, हनुमान, गरुड स्तम्भ भने नि हुन्छ होला यसलाई, गरुड स्तम्भ होला। यो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ आएर चाहिँ उद्घाटन गर्नुभएको हो होइन। यो चाहिँ अहिले भित्र मन्दिरमा पूजा हुँदैछ। बाहिरको दृश्य चाहिँ यस्तो देखिँदैछ होइन। अहिले एकछिनमा म भित्रपट्टि पनि एकछिन भित्रको चाहिँ मिलेसम्म अनुमति लिएर यसो देखाउँछु है। यहाँसम्मको बिल चाहिँ भगवान् यहाँभित्र हुनुहुन्छ, विराजमान हुनुहुन्छ भगवान् होइन। यहाँ चाहिँ मन्दिर चाहिँ बिहान 5 बजेदेखिबाट बेलुका दिउँसो 12 बजे एकचोटि 12 बजेदेखि 3 बजीसम्म बन्द हुन्छ होइन। विशेष अवसरमा चाहिँ सधैँ खुल्ला नै हुन्छ। एकादशी तिथि, अक्षय तृतीया यस्तो यस्तो विशेष दिनमा चाहिँ यहाँ खुल्ला नै हुन्छ। अरू बेला चाहिँ 3 बजीसम्म बन्द हुन्छ। त्यसपछिबाट सन्ध्या आरतीमा खुल्छ। 4 बजेदेखिबाट 6 बजीसम्मकोमा चाहिँ सन्ध्या 6-7 बजीसम्म चाहिँ 7 बजे यहाँ नित्य सन्ध्या आरती हुन्छ होइन। सुमन गुरु कति जानुभएको छ? शङ्खचक्र। अनि एउटा विशेष कुरा, शान्तिधाम आउँदाखेरि चाहिँ होइन छोटो लुगा लगाएर चाहिँ नआउनु होला, प्रवेश निषेध लेखाएको छ है, आउनु मिल्दैन। हाफ प्यान्ट, हाफ कट्टु होइन, अनि उत्तौलो लुगा यस्तो लगाएर चाहिँ भगवान्को मन्दिरमा चाहिँ जानु हुँदैन। यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँबाट दर्शन गर्न पाइँदैन होइन। छोटो वस्त्रहरू लगाएर एकदम भड्किलो लुगा तडक भडक गरेर चाहिँ मन्दिर आउनु भए भक्तिभाव भएर एकदम श्रद्धायुक्त भएर आउनु पर्यो। एकदम सभ्य लुगामा धोती लगाएर आउनु पर्यो। जाने अब हाल्नु पर्यो नि त, भयो चार भाग सिधा हाल्नु पर्यो। आमा आउनुहुन्न अरे अहिले एकछिन। हाम्रो सुमन गुरु उहाँ नै हो होइन त। यहाँको पूजा गरेर पूजापाठ आरती उहाँले गर्नुहुन्छ। ल्याउँछ ल जाउँ ल। फाइनली हामीले चाहिँ आज बद्रीनाथमा चाहिँ खै यताउता कता छौँ, कस्तो कालो आयो क्या।
आफू चाहिँ बसेर कि थुप्रो बस्नु त
फाइनली आज चाहिँ हामीले बद्रीनाथमा चाहिँ आज हामीले पूजा अर्चना पनि गरियो होइन। यहाँ आज पितृको नाममा केही दान दक्षिणा पनि गरियो। अब यो मन्दिर चाहिँ अब अहिले लगभग 12 बज्यो होइन, 12 बजीदेखिबाट बन्द छ। अब एकैचोटि 3 देखि 4 बजीसम्म खुल्छ है।
अझ बसेतिर कस्तो
अब भित्र देखाएको छैन, यताको मात्रै हो, यहाँ त पाइन्छ। शिशमहल दर्शन सेवा भनिन्छ यहाँ होइन। यो चाहिँ शिशमहल हो होइन। यहाँ चाहिँ राधाकृष्ण भगवान्को मन्दिर छ। हाम्रो यहाँको गुरु उहाँ हुनुहुन्छ, गुरु नारायण श्रीमन नारायण।
नारायण जय श्रीमन्नारायण।
यसलाई शीशमहल होइन, राधाकृष्ण।
शीशमहल तथा राधाकृष्ण मन्दिर।
हजुर हजुर हजुर, यो हालसालै निर्माण गरेको हो। हजुर नै आएर यसो उ गर्न मिल्छ, यति मिल्छ
फोटो खिच्न मिलेन भने त के मजा।
मलाई होइन। ल यहाँभित्र चाहिँ यस्तो छ, चट्ट लाएर राधाकृष्ण भगवान्को चाहिँ उही भित्र त कुकुर बसेछ त आज त। राधाकृष्ण। यो अब यहाँको चाहिँ अझै बृहद योजना अन्तर्गतको चाहिँ होइन, अहिले हाम्रो चाहिँ के रामेश्वरम मन्दिर पनि बन्दैछ के अरे अहिले माथिमा चाहिँ। यहाँ चाहिँ शान्तिधाम, शीशमहल, राधाकृष्ण भगवान्। यहाँनिर भयो, यो भयो। ल हाम्रो मेरो आज विशेष निमन्त्रणामा चाहिँ हाम्रो दासु भिनाजु पनि आइपुग्नु भएको छ होइन त।
जयशङ्कर जयशङ्कर
जय श्रीमन्नारायण, जय गुरुदेव। ल टक्लै यहाँ, टक्लै यहाँ। राधा पियारीको बाला जोबन मेरो त्यसै ढल्की गयो, राधा पियारीको बाला जोबन मेरो त्यसै ढल्की गयो। छैन पैसा, छैन छैन छैन। ल चट्ट लाएर है रक्षा गर्नुहोस् राधा कृष्ण भगवान्। ए यो ऐना छ होइन, कसले कसको फोटो खिचे थाहा छैन कि है। ल जाउँ अब उता तल जाउँ। आज मेरो विशेष निमन्त्रणा तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस्
एकदम मन प्रफुल्लित भएको छ।
होइन।
भाइले चाहेका इच्छाएका सम्पूर्ण कुरा पुरा हुन्।
राप्रपाको जुलुस, राप्रपाको जुलुस होइन।
हिन्दू राष्ट्र कायम होस्।
ल ल जाउँ अब। जय श्री नाइ उता माथि त्यो स्वामीजीसँग नि यसो इन्टरभ्यू लिन्छ कि।
के के
अझ चाहिँ अब हजुर लाग्नु, त्यहाँ आमा हुनुहुन्छ, आमालाई यसो तलसम्म छोडिदिनु न त, ऊ यहाँ तल बस पास हुन्छ, त्यहाँ ओह्रालो छ।
म लाग्छु।
सँग जाने होइन र सँगै जाने नि अब।
हजुर हुन्छ
म चाहिँ
ढिला भयो क्या। त्यो हाम्रो स्वामीजीसँग यसो
हो
हजुरलाई चाहिँ अझै निर्माण हुँदैछ होइन, निर्माण सम्पन्न हुनको लागि चाहिँ केही अब आवश्यक सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यो स्क्यान गर्न सक्नुहुन्छ होइन। यो स्क्यान यसलाई स्क्यान गर्न सक्नुहुन्छ है, यसलाई स्क्रिनसट गरेर स्क्यान गरेर हजुरहरूले यो मन्दिरलाई यसो सहयोग गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ अझै धेरै ठुल्ठुला योजनाहरू बन्दैछन् होइन बद्रीनारायण भगवान्को। यो शीशमहल चाहिँ हाल्छ नि। खास एउटा वास्तविक कुरा के भन्थ्यौ, यो शीशमहल बनाएको छ नि, यहीँ हो हाम्रो बिहा भएको क्या, हाम्रो बिहा भएको यही शीशमहलमै भएको हो क्या।
के भयो?
यो अहिले हामीले यहाँ बिहा गरेपछि यो महलमा बनाएको क्या पछि एक वर्ष पछाडि।
ठिक छ।
अनि हाम्रो यहीँ भएको हो क्या बिहा, यहीँ भयो हाम्रो बिहा। दिदीलाई बोलाएको, दिदी आउनु भएन त्यतिखेर,
ठिक छ, यस्तै छ।
यस्तै छ। ओइ ल अब हामी जाउँ। अब चाहिँ यहाँ म यहाँ तपाईँहरूलाई चाहिँ यहाँको छु। आमा किचन हो है। आमा श्रीमन नारायण, हजुरको नाम के होला अरे?
जय श्रीमन्नारायण बाबु। मेरो नाम लुला कुमारी चौलागाई।
हजुर
अनि म शान्तिधाम आएको, भगवान्को सेवामा यसो मन लाएर लाग्छ, जहिले नै आउँछु। यहाँको ऊ पनि छु, सहशिष्य छु शान्तिधामको।
यहाँ भयो यहाँ।
फेरि भगवान्को म एकदम दासी हुँ, लक्ष्मी श्रीनिवासी रामान दासी, लुलो कुमारी होइन।
हजुर हजुर,
फेरि मेरो नाम चाहिँ भगवान् शरणागतिको हुँदा चाहिँ लक्ष्मी श्रीनिवासी रामानु दासी
माथि शनि
ल ल होइन त, श्रीमन नारायण, ल जय श्रीमन नारायण।
ल। हो, जय श्रीमन्नारायण। ल
यहाँ हाम्रो माताजी पनि हुनुहुन्छ है, यहाँको
जय श्री मनारायण। आज एकदम खुसी लाग्यो है।
कृष्णजीले गाई चराउनुहुन्छ, मथुरामा चलाउनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो यहाँ शान्तिधाममा गाई चराउनुहुन्छ गोकुलमा है त, गोकुलमा चलाउने।
गोकुलमा सबै थोकमा अब के ए
ल है, ल जाउँ माथि जाउँ।
ल
स्वामीजीलाई हजुर उहाँसँगै जाँदा हुन्छ।
भइहाल्यो, जाइहाल्नु होला।
अनि त्यो धुप त्यहाँ धुप राख्नु। ऊ मैले धुप उहाँसँग लिने हो।
हो र
सबैभन्दा राम्रो धुप उहाँको।
पहिला चाहिँ अब अहिले धुप
होइन, अहिले पनि हो, जटामसी घोटेर बनाउनुहुन्छ उहाँले।
यो अहिलेको चाहिँ श्रीखण्ड चन्दनको।
श्रीखण्डको धुप यो
ए
450 पर्छ त्यसलाई अहिले। हेर्नु कति मोटा हुन्छ, कति समय 1 घन्टा बल्छ।
खै खै कसको आमा?
श्रीखण्ड मात्रै हो
हजुर श्रीखण्ड चन्दनको
श्रीखण्ड धुप हो, श्रीखण्ड चन्दन हो त्यो,
ए बाटिया।
बाटे।
बाटा हो त्यो।
ए
यो बालेपछि घरै मग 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 बाख्ना आउने हो।
त्यो जटामसी चाहिँ मलाई चाहिएको थियो।
जटामसीको चाहिँ अर्कै हो।
जटामसीको चाहिँ अलि हरियो हुन्छ।
ए अनि श्रीखण्ड चाहिँ सेतो
त्यो चाहिँ
10 7-8 थरीको धुप बनाउनुहुन्छ उहाँले।
पहेँलो
हो र? ए भइगयो त नि।
आफै बनाएर आफै बेच्ने हो।
त्यही हो।
हामीले त अलिअलि यहाँ
मैले सिकाइदिएँ क्या आमालाई अलिअलि बाटो,
ए भइगयो, ठिक छ,
घरलाई चाहिँ
उहाँले मलाई, उहाँले उहाँलाई।
ठिक छ, राम्रो छ नि। त्यो त होइन, त्यो एकदम घरको बाल्नु, घरमा बाल्नलाई राम्रो, एकदम राम्रो।
अँ
त्यो ऊ धुलो ल्याएर न धुलो बाटे नै भइहाल्छ। धुलो तपाईँलाई त्यो मिक्स गरेर पठाइदिएर त्यही अनुसार बाल्दै नै भयो, बढाइदिए नै भइहाल्छ।
अँ अँ
भाइले लगेर दिनु होइन, म गर्नु नि।
हस्,
हुन्छ ल है।
ल ल, हजुरले बाँडिदिनु भयो भने नि उहाँले लगेर बेचिदिनुहुन्छ
ए ल
त्यो अलिकति फिनिसिङ चाहिँ अलिक राम्रो खालको आउनुपर्छ कि त्यसलाई होइन, नत्र घरमा बाल्न त भइहाल्छ, त्यो चाहिँ फेरि मान्छेले चाहिँ बजारमा चाहिँ अलिक अर्कै हुन्छ नि त।
ल।
ल जाउँ हामी नानी, ल हुन्छ, हामी लाग्यौँ।
ल, उहाँको मैले अहिले भर्खरै ल्याएँ होइन त, अघि हाँसिरहनु भएको त्यतिखेर
लिया लिया, एकदम खुसी, धेरै राम्रो, धन्यवाद। धेरै धेरै पितृले धेरै आशीर्वाद दिउन्, भगवान्को त आशीर्वाद छँदैछ होइन, पितृको पनि आशीर्वाद लागोस्।
हो
छिट्टै छिट्टै एउटा छोरो चाहिँ पाउनु भयो होइन त?
अँ
छोरो चाहिँ चाहियो एकदमै, पितृलाई पनि आशीर्वाद दिउन् भयो।
होइन त। त्यतातिर घुमिसकेँ। अब चाहिँ हामी होइन माथि स्वामीजीहरू महाराजसँग यसो एकछिन दर्शन भेट गरौँ होइन।
ल ल ल एकछिन ल।
उहाँ माथि बस्दै हुनुहुन्छ चट्ट लगाएर होइन।
हो यो आश्रममा बस्ने हो है। यहाँ फेरि सबै भक्तजनहरू आएर भक्तजनहरू बस्ने धर्मशाला हो यो हाम्रो।
हजुर हजुर, ए
हेर्ने शान्तिधामको धर्मशाला यो हो। उता रामेश्वरको मन्दिर बन्दैछ।
हजुर हजुर हजुर
हाम्रो स्वामीजी चतुर्भुजाचार्य स्वामीजीले एकदम दिव्य बनाउनु भएको, हाम्रो भगवान्ले यति राम्रो बनाउनु भएको।
हजुर हजुर हजुर।
माथि पनि छन्, यहाँ सबै छ।
ए अनि हाम्रो यहाँ सुमन गुरु श्रीमन नारायण प्रभु,
जय श्रीमन्नारायण, जय होस्।
हाम्रो चतुर्भुज आचार्य स्वामीजी महाराज, हाम्रो यहाँको मठाधीश होइन शान्तिधामको।
हजुर।
र अब यहाँको गुरु योजनाको बारेमा चाहिँ केही भनिदिनु पऱ्यो होइन।
ए हजुर
अब यहाँ हाम्रो दाता सहयोगदाताहरू कोही हुनुहुन्छ भने होइन सिधै हाम्रो यो धाममा आएर यसो सहयोग गरिदिनु होला होइन।
हजुर।
यसको बारेमा चाहिँ अब विस्तृत रूपमा चाहिँ स्वामीजीले भनिदिनुहुन्छ है त।
जय श्रीमन्नारायण। राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्। बहूनि सन्ति तीर्थानि देवपुर्यां रसासुचौ बदरी सदृशं तीर्थं न भूतं न भविष्यसि। अखिलय प्रत्यनीक कल्याणैकतान श्वेत र समस्त वस्तु विलक्षण श्रीमन्नारायण भगवान बद्रीनारायणको यो दिव्य धाम क्षेत्रबाट सबैलाई जय श्रीमन्नारायण। अब यहाँ नेपालमै भगवानको कृपाले बद्रीनारायण लगायत रामेश्वरम, द्वारकाधीश र जगन्नाथ चार धाम निर्माण गर्ने हामी प्रयत्नमा छौँ। भगवान सत्ययुगको बद्रीनारायणको मन्दिर प्रतिष्ठित भइसक्नुभयो। अब बाँकी रहेको रामेश्वरमको मन्दिर अब एक वर्षभित्रमा त्यसको तयारी सम्पन्न प्रतिष्ठा हुने त्यसको चाहिँ तयारी छ। अनि आउने भक्त भागवतहरूलाई बस्नको लागि, रहनको लागि, भोजन आवासको लागि एउटा धर्मशाला निर्माण हुने क्रममा छ। र अब द्वारकाधीश अनि जगन्नाथ मन्दिरको पनि छिट्टै कार्य शुभारम्भ हुन्छ। यो अति रमणीय एकदम राम्रो सुन्दर ठाउँमा काठमाडौँलाई धेरै नजिकबाट र सुन्दर दृश्यावलोकन गर्न सकिने यो एकदम राम्रो रमणीय मनोरम दृश्यमा छ। त्यस कारणले यो सुन्दर अद्भुत ठाउँमा आएर आफ्नो आध्यात्मिक उन्नति पनि र आफ्नो चाहिँ नि नयनलाई सुख दिने, हाम्रो आँखालाई सुख दिनुपर्छ कि यस्तो पनि। अक्षण्यताम फलमिदम न परम विदाम, नेत्रको सुख भनेकै भगवानको श्रीविग्रहको दर्शन गरेर सुख मिल्छ भनेको छ। अरू दुनियाँदारी हेर्नु त त्यो मनुष्यको जातिको आँखालाई सुहाउँदैन। त्यस कारणले त्यो नेत्रको सबभन्दा ठुलो सफलता भनेकै भगवानको श्रीविग्रहको दर्शन, आचार्यहरूको मङ्गलाशासनको स्मरण, र तीर्थ प्रसाद गोष्ठी ग्रहण गर्ने, यही नै हाम्रो मनुष्य जीवनको पुण्य लाभ हो। त्यस कारणले समस्त भक्त भागवतहरूलाई यहाँ आउँदै गरेको वैशाख महिनाको 11 गतेदेखि 17 गतेसम्म यहाँको वार्षिक उत्सव छ। यहाँबाट भगवान्लाई नारायण थानसम्म ठुलो भव्य रथयात्रा अक्षय तृतीयाको दिन 17 गते लगिन्छ। त्यो बेलालाई पनि मध्यनजर गर्दै हजुरहरूको अनुकूल समयमा आएर सबै निःशुल्क, काहीँ केहीमा पनि शुल्क लाग्दैन।
प्रवेश निःशुल्क नै होला त होइन यसमा?
भगवान्को सेवामा केही शुल्क छैन, हाम्रो जीवनै सबै निःशुल्क हो।
अनि हाम्रो यो स्थानसम्म आइपुग्नलाई चाहिँ कहाँबाट सम्पर्क गर्नुपर्छ?
सबभन्दा हाम्रो चाहिँ यहाँ आउन नजिक भनेको चाहिँ नेपाल माछा पोखरीबाट हजुरहरू काभ्रेस्थली भन्ने बस चढेर आउनुपर्छ। काभ्रेस्थलीबाट 1-1.5 किलोमिटर हिँडेर छ। आफ्नो सवारी साधन हुनेले चाहिँ निजी वाहनमा आउनेहरूले चाहिँ नेपाल के अरे माछा पोखरीबाट नेपालटार, शेषमती, जोरङ्खु हुँदै काभ्रेस्थलीमा आउनु पर्यो। अनि शान्तिधाम अत्यन्त प्रख्यात र अहिलेको चाहिँ धेरै धेरै प्रख्यात,
भाइरल, टिकटकमा भाइरल होइन त?
सबै चिजमा चाहिँ नि भाइरल छ। जय श्रीमन्नारायण। ल,
एउटा कुरा अझ पनि, हजुरले चाहिँ कसको प्रेरणाबाट चाहिँ यस्तो भव्य मन्दिर बनाउनु चाहिँ?
यो भगवान बद्रीनारायणकै प्रेरणा हो। म चाहिँ भारतवर्ष बस्दै गर्दा उहाँले नै स्मरण पटलमा प्रवेश गरेर अब यो निर्माण गर भन्ने आदेशले भगवानकै प्रेरणाले हो। हामी जीवात्माहरू आफ्नो के नै, हामी जस्तो तुच्छ जीवात्माले आफ्नो के सोच आउँछ भन्दा सबै सम्पूर्ण भगवानकै इच्छाले हुने गर्दछ। यो सबै भगवानकै कृपा हो, आचार्यहरूको मङ्गलाशासन हो। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हजुर धन्यवाद। हस् त ल। फाइनली हामीले यता हाम्रो स्वामीजीको एकदम दिव्य वचनहरू पनि सुनिसक्यो होइन। यता हजुरहरूले यस मन्दिरमा आएर केही सहयोगहरू पनि गर्न सक्नुहुन्छ। रामेश्वर मन्दिरहरू बन्दैछ, चारधामहरू बन्दैछ होइन। यसमा चाहिँ हजुरहरूले आएर सहयोग गर्न सक्नुहुन्छ र इच्छा आफ्ना पितृहरू गडको नाममा चाहिँ केही आफ्नो पितृहरू उद्धार होस् भन्ने एउटा भावना छ भने चाहिँ हजुरहरूले यस दिव्य ठाउँमा हजुरहरू यता बद्री केदार काशी जान नसके पनि यस स्थानमा चाहिँ आउन अलिक सुलभ हुन्छ होइन। बद्री केदार जान त अहिले अलिक दुर्लभै जस्तो भइसक्यो, किनकि अब अहिले हिउँ पर्ने, 12 महिना नखुल्ने पनि हुन्छ। त्यही भएर हामी यहाँ चाहिँ 12 महिना खुल्छ मन्दिर होइन, मन्दिरको समयअनुसार चाहिँ। त्यही भएर यहाँ आएर दान प्रतिष्ठाहरू गर्नु पनि सक्नुहुनेछ। हस् त ल, यहाँबाट माथिबाट चाहिँ यस्तो देखिन्छ होइन शान्तिधाम। ए अघि हामी घुमेर शिशमहल भइहाल्यो। अब यसमा चाहिँ अब अझै उयो तल चाहिँ हाम्रो रामेश्वरम मन्दिर बन्दैछ है, इन्डियाको साउथ इन्डियामा पर्छ नि रामेश्वरम मन्दिर। यो अहिलेसम्म निर्माणाधीन छ है अझै। यो भयो ल। अझै यहाँबाट राति, अझै रातिको सिन अझै राम्रो देखिन्छ होइन त। श्रीमन्नारायण, बद्रीनारायण, लक्ष्मीनारायण, माधव नारायण, जय श्रीमन्नारायण। ल यस्तो देखिन्छ है यहाँबाट चाहिँ। ल ए जय श्रीमन्नारायण। यो चाहिँ शान्तिधामको गेट होइन त, प्रवेशद्वार भर्खरै बनायो यो, 2-4 महिना मात्रै भयो।
हो, शान्तिधामको गेट त हो त।
ल यो मसँग रेजिना आएको थिएँ, अहिले चाहिँ अब आमा आउँदै हुनुहुन्छ
अहिले अब म झरेँ अब।
होइन त। ल फाइनली घर पनि आइपुग्यो होइन।
हो।
अब एकछिन यहाँ रेस्ट गरौँ भनेर बसिरहेको छु होइन। माथि बद्रीधाम गइयो आज, बद्रीनारायण भगवान्को दर्शन गरियो होइन, त्यहाँ स्वामीजी महाराजको दर्शन गरियो, तर तीर्थव्रत यसो दान दक्षिणा पनि गरियो आज पितृका नाममा। जस्तै मेरो भ्लग चाहिँ के कस्तो लाग्दैछ होइन, कमेन्ट गर्न नबिर्सिनु होला होइन। हजुरहरूलाई चाहिँ पहिला जस्तो रेगुलरली भ्लग चाहिँ बनाउन पाइरहेको छैन, समयको व्यस्तताको बावजुद। मेरो भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला होइन। मन परे आफ्नो साथीभाइ इष्टमित्र सबैजनालाई सेयर गरिदिनु होला। सब्सक्राइबर चाहिँ पुग्यो तर वाच टाइम पुगेन साथीभाइहरू, कृपया मेरो भिडियो चाहिँ पुरा हेरिदिएर चाहिँ होइन, पुरा हेरिदिनु होला होइन, स्किप नगरिकन हेरिदिनु भयो भने चाहिँ वाच टाइम कम्प्लिट हुन्थ्यो होइन। किप सपोर्टिङ गाइज होइन, यो सपोर्ट गरिदिनु होला होइन। यहाँहरूले 1670 जना चाहिँ अहिले मेरो युट्युब फ्यामिलीमा जोडिनु भएको छ होइन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ होइन। जजनाले चाहिँ सब्सक्राइब गरिदिनु भयो, जजनाले चाहिँ लाइक गरिदिनु भयो, मेरो भिडियो मलाई मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। अब यही भन्दै चाहिँ आजको भ्लग चाहिँ म अब यहीँ टुङ्गाउँदै जाँदैछु होइन। गाइस, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। अब त के भन्नु अरू त, यस्तै हो, आफूले आफूलाई सधैँ सकारात्मक सोच राखेर अगाडि बढ्नु होला। सकारात्मक सोच राख्नाले जीवनमा अघि बढ्न सकिन्छ होइन, त्यही नै हो। ल आजको भ्लग चाहिँ अब म यहीँ इन्ड गर्नु गइरहेको छु होइन। टाटा बाई बाई, जय श्रीमन नारायण नारायण, राधे राधे।